भदौ 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाएकाप्रति स्रष्टा पदयात्राले दीप प्रज्वलन गरेको छ।
पाइयो। त्यसले गर्दाखेरि त्यो मुलुकमा धेरै नै जनधनको क्षति भयो। यो जेन जि पुस्ताको सही आवाज कहिले पनि नमरोस्, दीप जस्तै चाहिँ प्रज्वलित होस्। जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको योगदान सफलीभूत होस् भन्दै आज हामी उहाँहरूको मृतक जो चाहिँ शहीद हुनुभयो उहाँहरूको चाहिँ चिर आत्माको शान्तिको कामना गर्दै हामी यहाँ चाहिँ दीप प्रज्वलित गरेका हौँ।
संस्थाका अध्यक्ष शीतल गिरीले आफ्नो मन्तव्य राख्नुभएको थियो।
यस विषयका चाहिँ हाम्रा कविताहरू त्यहाँ हुन्छन् र हामी कसैको पनि पक्षमा छैनौँ, सत्यको पक्षमा छौँ। हामी साहित्यकारले जे देखेका छौँ, जे अनुभूति गरेका छौँ, ती कुराहरूलाई आफ्ना रचनामा बिस्तारै हामी लेख्दै जानेछौँ र हाम्रा यी चाहिँ रचना भोलिको लागि इतिहासको रूपमा चाहिँ काम आउने, इतिहासको रूपमा चाहिँ गरिने पक्कै पनि छ। त्यो विश्वासमा चाहिँ हामी
यसै साल भदौ 23 गते जुन राज्यले नरसंहार मचायो, हाम्रा कलिला युवाहरूले आफ्नो जीवन गुमाउनु भयो। त्यो 23 गतेबाट आज 13 दिन पुगेको हुनाले सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको आत्माको शान्तिको कामना गर्दै यो माइतीघर मण्डलामा हामीले स्रष्टा पदयात्रा नेपाल नामको संस्थाको ब्यानर मुनि रहेर देशभरिका लेखकहरू एकीकृत भएर यो चाहिँ नि साङ्केतिक रूपमा आत्माको शान्तिको कामना गर्दै यो बत्ती बालेका छौँ। अब हाम्रा दिनहरू कुनै पनि दिन अँध्यारो हुनु नपरोस्। हाम्रा शहीदहरूले देखेको सपनाहरू सधैँ अब पुरा हुने दिशातर्फ जान सकोस्, त्यसको काम।
स्रष्टा पदयात्राका पदयात्रीहरू आज काठमाडौँको सिंहदरबार अगाडि पदयात्रामा हुनुहुन्छ। उहाँहरू माइतीघर मण्डलाबाट रिपोर्टर्स क्लबमा आफ्नो कार्यक्रम को एजेन्डासहित उहाँहरू रिपोर्टर्स क्लबमा प्रस्थान गर्दै हुनुहुन्छ।
भ्रमण गरी यथार्थ विषयवस्तुको सङ्कलन गरी आफ्ना रचनाहरूमा स्रष्टा पदयात्रा नेपालले सृजनाहरू प्रस्तुत गर्दै आएको छ। आज हामी 98औं
मृतकहरूप्रति श्रद्धासुमन व्यक्त गरिएको छ।
चिन्हहरू उठ्लान्, विगतमा भएका कुराहरूलाई पनि फेरि चर्चामा ल्याउने प्रयत्नहरू होला। यस्तो बेलामा मुख्य जिम्मेवारी भनेको देशलाई हेर्ने, देशलाई सही दिशामा लाने जिम्मेवारी भनेको नेपाली समाजको रहन्छ र नेपाली समाजलाई नेतृत्व गर्न स्वतन्त्र लेखकहरू अगाडि आउनुपर्छ।
कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरी।
हामी चौकोट देवीमा पदयात्रा गर्दै गयौँ। दक्षिणकाली नगरपालिकाको पश्चिमी दक्षिणी किनारमा पर्ने धेरै नै नाम नसुनेको, त्यहाँका स्थानीयहरूले पनि नाम नसुनेको त्यो टाकुरा थियो। त्यो टाकुरामा त्यहाँ चौकोट देवी भएको एउटा थान थियो, मन्दिर होइन कि थान। त्यो थानमा जानको लागि जुकाहरूबाट टोकाउँदै झाडी पन्छाउँदै हामी त्यहाँ पुग्यौँ। त्यहाँ जसले भाकल गरेका थिए ती मान्छेहरू मात्रै वर्षको दुईचोटि जान्थे र त्यहाँ पूजा गर्थे। तर हामी त्यहाँ गएर सोधखोज गरेर चौखुट देवीको बारेमा जब हामीले लेख्यौँ, चौखुट देवी भनेको मञ्जुश्रीसँग सम्बन्ध जोडिँदो रहेछ। मञ्जुश्रीका तिनवटा शक्ति वरदा, मोक्षदा जस्तै जो वरदा र मोक्षदालाई हामी फुलचोकी माईको रूपमा लिन्छौँ, चम्पादेवीको रूपमा लिन्छौँ भने कान्छी बहिनी, तिनवटा मध्ये कान्छी बहिनी चौखुट देवी भन्ने कुरा त्यहाँ लोकविश्वासमा लोकबाट हामीले त्यो कुरा थाहा पायौँ।
कार्यक्रममा आफ्नो रचना वाचन गर्दै कवि वासुदेव पौडेल।
भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन। भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन।
सत्ता रक्त पिपासु साबित भयो, हत्या गर्यो क्रन्दन।
यस्तै अर्का कवि सञ्जय सोती।
ट्यागोरको कविता Where the mind is without fear and the head is high by the narrow domestic wall, that's my country to be awake. अब हाम्रो देश पनि यसरी नै फड्को मारोस् भन्ने म यो कविको कवितासँगै देशको प्रगतिको पनि कामना गर्छु। मेरो कविताको शीर्षक छ सेटिङ। आज जताततै छ सेटिङ, बिना सेटिङको त प्रेम जोडीको पनि हुँदैन डेटिङ। यो स्वागरात्मा निश्चित उद्देश्य पूर्तिको साथ त्यस्तै नेपालको सरकार पनि चल्छ, ढल्छ र गल्छ। विदेशी महाप्रभुकै सेटिङमा उसको पुछलङ्गु बनेर उसको चाकडी गरुन्जेल यो पार्टी त्यो पार्टीको सरकार चल्छ नत्र ढल्छ।
देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथिति बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथितिहरू बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ।
यस्तै आफ्नो रचना प्रस्तुत गर्दै काभ्रेबाट कवि दिनेश खरेल।
रातो रगतको सिन्दुर लगाएर रोइरहेको छ। अश्रुधारा अन्जुलीमा लिएर वीर सपुतकी आमा उभिरहेकी छिन् सडक पेटीमा, चिच्याइरहेकी छिन् कारुणिक स्वरमा। शब्दका भेदहरूको बाँध फुटिसकेपछि शताब्दीको निशानी चिर्दै नयाँ पुस्ताको हुङ्कारमा उठेको छ देश।
हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। पारेर अस्तव्यस्त भाषाको समाज, गरेर अवरोध साहित्यको गति, दिँदै स्वयं व्यङ्ग्यलाई पनि चुनौती, निस्तेज पार्न खोज्दै उसका प्रभावहरू निम्त्याउँदैछन् अक्षरहरू, अक्षरको एउटा जनलहर। गरे भने तिनले युद्धघोष, शिथिल हुन सक्छ बोलीको मर्म, बिथोलिन सक्छ परिवेश, खलबलिन सक्छ अवस्था, अन्त्य पनि हुन सक्छ वाणीको वर्चस्व। अनि त्यसपछि कायम हुन सक्छ अक्षरहरूको आफ्नै एउटा साम्राज्य। त्यसैले अक्षरका जायज माझलाई सम्बोधन गर्न अबेर नगरियोस्, उनीहरूका आशयलाई बेला छँदै बुझ्ने प्रयत्न गरियोस्, किनभने हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा।
कवि घिमिरेले अन्तमा आफ्नो भावनामा बहकिँदै अश्रुधारा खसाल्नु भएको थियो।
ठान्थे पुर्खाहरूको बलिदान मान्थे।
यस्तै अर्का कवि शान्ति सापकोटा आफ्नो गीती लयमा कविता
देखे त्यहाँ व्यथितिको चरित्र, कसै कसैको सुनको छ थाला, कसै कसैको घर नै त्रिपाल।
सडकमा उभिएर टाउकोमा त्यसरी एउटा बन्दुक खाएर रगत पछि हुनुपर्ने थिएन होला। यो भनेको हाम्रो पुस्ताले गरेर आएर त्यो हाम्रो पुस्ताले पनि हामीले सकेनौँ। जुन हामीभन्दा अगाडिका पुस्ता, जुन अहिलेका भनौँ 70-80 वर्ष नाघिसकेका पुस्ताहरू जुन छ, उहाँहरूले चाहिँ नि एउटा पदप्रति सत्ताप्रतिको लिप्सा जुन एउटा जस्तै घरमा समेत एउटा बुहारी आएपछि सासूले साँचो सुम्पने भन्छ नि होइन, लगेर हाम्रो एउटा संस्कारै छ, त्यो चाहिँ नि एउटा नसुम्पिँदाको एउटा अवस्था पनि हो
यो आन्दोलनपछि कवि, कलाकार, लेखकहरूले के गर्नुपर्छ भन्ने, उहाँहरूको भूमिका के रहन्छ भन्ने विषयमा आफ्नो धारणा राख्नुहुँदै डाक्टर शशि थापा पण्डित।
यो जेनजी पुस्ताले गर्नु परेको आन्दोलन र उनीहरूले अहिले पनि रगत बगाउनु परेको परिप्रेक्ष्य देखा पर्यो। र यसै उसमा चाहिँ नि अब हामी पनि एउटा अघि हाम्रो एकजना सरले, ध्रुव सरले भने जस्तो, उहाँको कविताले बोले जस्तो दुई दिन हामी दुख्नु पर्यो। एक दिन त्यो बच्चाहरू जुन स्कुल ड्रेसमा बच्चाहरू जुन त्यो कलिला 18 वर्ष पनि सायद पुगेका थिएनन् होला, त्यस्तो बच्चा को चाहिँ नि एउटा रगत पिच्छे दिमाग छातीमा टाउकोमा दागी दागी हानिएको छ।
कसले हान्यो हुन त अब हामीले प्रत्यक्ष हेर्दा त प्रहरी, नेपाल प्रहरीले नै सरकारको उसबाट हान्यो भन्ने देख्छौँ, तर त्यो त्यसमा के के खेल छ हामीलाई थाहा छैन त्यो इतिहासमा।
डाक्टर थापाले 2036 सालदेखिबाट गर्दै आएको सङ्घर्ष पुरा गर्न नसकेको र अहिलेको जेनजी आन्दोलनले त्यो उद्देश्य पुरा गरेको धारणा राख्नुभएको थियो।
कुन रामदूतले आएर उजाड्यो होला यति सुन्दर अशोक वाटिका र निमुठ्यो कलिला प्रसूनहरू। कुन रामदूतले आएर उजाड्यो यति सुन्दर अशोक वाटिका र निमुठ्यो कलिला प्रसूनहरू। सास फेर्नको लागि स्वच्छ सफा प्राणवायु त मागेका थिए।
आफ्ना भावना प्रस्तुत गर्दै कवि एनबी जनकपुरी।
के अपराध गरेका थिए ती निमुखा फुलहरूले, के अपराध गरेका थिए ती निमुखा फुलहरूले। धन्यवाद।
लास देख्दा पनि दङदास मानव बस्तीसँग आशा के गर्नु? लास देख्दा पनि दङदास मानव बस्तीहरूसँग आशा के गर्नु? ओह्रालोमा घचेड्ने, उकालोमा खुट्टा तान्नेहरूसँग आशा के गर्नु? ओह्रालोमा घचेट्ने, उकालोमा खुट्टा तान्नेहरूसँग आशा के गर्नु? भगवानको मूर्ति बेचेर मन्दिरको लागि चन्दा दिनेहरूको बिचमा छु। अन्यायीहरूकै पसलको न्याय किन्नेहरूसँग आश के गर्नु?
तिमीहरू फुल थियौ झरेर गयौ, हाम्रा निम्ति सुगन्ध र सुवास छरेर गयौ, हाम्रा निम्ति सुगन्ध र सुवास छरेर गयो।
यस्तै रचना वाचन गर्नुहुँदै कवि शोभा सरल।
मेरो घर जलेको छ, मेरो घर जलेको छ, घरभन्दा अलि बढी मन र मुटु डढेको छ। सिद्धार्थ जन्माउने यो माटोमा असङ्ख्य श्रियम सुवास सुलभ सन्तोषहरूको आहुति परेको छ।
युवा तथा साहित्यकार, युवा साहित्यकार हरिश कल्पित युवाहरूले अब देशमा लेखकहरूले के गर्नुपर्छ भन्ने विषयमा समसामयिक आफ्नो धारणा राख्नुहुँदै।
हाम्रा देशका नेताहरू कस्ता छन् भन्ने कुरा त हामीलाई अवगतै भयो। यसमा पनि साहित्यकारहरूले कस्तो धारणा राख्नुपर्छ, देश रहे त आफ्नो देश रह्यो भने हरेक कुरामा साहित्यकारले धेरै कुरा गर्न सक्छ, मान्छेलाई चेतना फैलाउन सक्छ। साहित्यकारहरूको पनि यसमा ठुलो भूमिका हुन्छ। कुनै पनि देश राम्रो हुनको लागि साहित्यकारको धेरै भूमिका चाहिँ राम्रै हुन्छ, किनभने साहित्यले चाहिँ देशको कुरा ल्याउने हो। आफ्नो देश भयो भने आमाको माया, आमाको माया अमूल्य वरदान यो जगतमा। उदास आँखा, उदास आँखा मिलनको आशामा पर्खी बसेछ।
नेतामुखी मात्रै हुन्छौँ, नेताहरूले तलको कुराहरू सुन्दै नसुन्ने, सङ्गठनको कुराहरू नसुन्ने परिणामले यो चाहिँ नि स्थिति आयो भन्ने मलाई लाग्छ। र साहित्यकारहरूको जुन बोली एउटा गोलीभन्दा पनि शक्तिशाली हुन्छ, त्यस्तो बोली बोल्ने साहित्यकारहरूको बिचमा नेताहरू पनि आएर बसेर तपाईँहरूको भनाइ के छ यसरी सुन्ने परिपाटी भइदिए भए आज यो स्थिति आउने थिएन। मेरै छोरो पनि 46 सालमा जन्मेको मेरो छोरो जहिले पनि यो देशमा केही हुँदैन मात्रै असन्तुष्टि पोखिरहन्थ्यो। म त्यसलाई सम्झाइरहन्थेँ। मैले सम्झाएको कुरा त उसले भनेको कुरा पो मैले सम्झिनु पर्ने रहेछ भने जस्तो मलाई लाग्यो। किनभने हाम्रा देश
ल्याउँछ परिवर्तन, जान्छ पक्कै दिए धक्का भूकम्प भ्रष्ट राजमा, ल्याउन सकियोस् भोलि सुशासन समाजमा। नछोडौँ भूमिका आफ्नो बदलेर मनस्थिति, हाम्रो लागि चुनौती हो बदलिँदो परिस्थिति।
यस्तै आफ्नो लघुकथा सुनाउनुहुँदै मन्दिरा मधुस।
देशव्यापी जेनजीको आन्दोलन चर्किएको थियो। सरकारको क्रूरतापूर्ण दमनले दर्जनौँ केटाकेटीले ज्यानको आहुति दिइसकेका थिए। नेताका घर र सम्पत्ति आगोमा स्वाहा भइरहेको थियो। आकाश कालो धुवाको मुस्लोले मिसासिएको थियो। बेला बेला गोली चलेको आवाज पनि सुनिन्थ्यो। डिजिटल पर्दामा कहाली लाग्दो दृश्य सम्प्रेषण भइरहेका थिए। कलिला लासहरूको सङ्ख्या चौगुणा बढिरहेको थियो। आन्दोलनको आगो तीव्र रूपमा दन्किरहेको थियो।
चाहना थियो मेरो, जहाँ प्रत्येक शब्द पात पातमा कविता बनेर मुस्कुराओस् र हरेक विचार सुगन्धित फुल बनेर ब्रह्माण्डमा भिजियोस्।
एउटा साहित्यिक बगैँचा बनाउने उत्कट चाहना थियो मेरो, जहाँ प्रत्येक शब्द पात पातमा कविता बनेर मुस्कुराओस् र हरेक विचार सुगन्धित फुल बनेर ब्रह्माण्डमा फिजियोस्। मेरो सपनाको त्यो बगैँचा जहाँ भावनाका रङ्गीन पुतलीहरू निर्धक्क उड्न सकुन् र सिर्जनाका झरनाहरू बगिरहुन्।
भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। भरोसा रत्ती हुँदैन यो सहरमा कसैको, उठ्नै सकिन्न गिरेपछि नजरमा कसैको। गरिबी जरैदेखि उखेल्छु भन्नेले बुझेनन्, गरिबी जरैदेखि उखेल्छु भन्नेले बुझेनन्, चुलो बल्न मुस्किल पर्छ घरमा कसैको। भरोसा रत्ती हुँदैन यो सहरमा कसैको।
पर्दैन, अँध्यारो हुँदैन भन्ने हामीले सोचिरह्यौँ भने हामी जीवनवादी हुँदैनौँ, यथार्थवादी हुँदैनौँ र हामी वास्तविक साहित्यकार पनि हुँदैनौँ, समाजलाई हामीले अगाडि लान पनि सक्दैनौँ। यस
बारम्बारका आन्दोलनपछि हामीले समाजलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुहुँदै डाक्टर बालचन्द्र मिश्र।
दायित्व पनि छ, समाजलाई कता लाने भन्ने पनि छ। हामीले अराजकतालाई प्रोत्साहन दिनु पनि हुँदैन र अराजकता सिर्जना नगरिकन नटेर्नेहरूका भक्तिगानलाई पनि प्रोत्साहन दिनु हुँदैन। यसरी हामी सन्तुलित ढङ्गले जाने एउटा भूमिका बनोस्। अघि न शीतल दाई अध्यक्षले भनिसक्नु भएको छ, हामी रिपोर्टर्स क्लबमा यसरी कोठाभित्र धेरै पछि, सम्भवतः म यो पदयात्रामा जोइन गरेपछि पहिलोपटक यहाँ गर्दैछौँ, नत्र हामी बाहिर नै जाने हो। हामी प्रकृतिसँग रमाउने हो, हामी स्वास्थ्य, आफ्नो स्वास्थ्य, सुस्वास्थ्य र सिर्जनाको लागि चाहिँ पदयात्रा गर्ने हो। हामी धेरै जिल्लाहरू घुमेका छौँ र यो बर्खामा हामी नजाने भनेर भ्यालीभित्रकै कार्यक्रमहरू राखेको। अहिले आजको कार्यक्रम पनि सिन्धुपाल्चोकको थियो, त्यहाँबाट खबर आएको थियो। त्यसलाई हामीले चाहिँ अलिकति पोस्टपोन गरेर 2-3 महिना पछिको तयारीमा गरौँ भन्ने कुराकानीहरू भएको छ।
मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, पीडामा रुँदा आँसुले भिजे थाहा हुन्थ्यो। मलाई जस्तै काँडा भिजे थाहा हुन्थ्यो, पीडामा रुँदा आँसुले भिजे थाहा हुन्थ्यो। चोट दिएर, यसलाई मैले गोली पनि भनेको छु, चोट दिएर अरूलाई हाँस्नुको के मजा, चोट दिएर अरूलाई हाँस्नुको के मजा, मान्छे भई मान्छेकै मर्म बुझे थाहा हुन्थ्यो। दोस्रो मुक्तक छ, यहाँ कहिले जुलुसले तताउँछ बजार, यहाँ कहिले जुलुसले तताउँछ बजार, कहिले नेता रूपी उडुसले सताउँछ बजार। यहाँ कहिले जुलुसले तताउँछ बजार, कहिले नेता रूपी उडुसले तताउँछ बजार, रवि र कविको बीच कहिले मिलाप भएन, रवि र कविको बीच कहिले मिलाप भएन, सधैँ गरिबको मुखमा धुलो चटाउँछ बजार।
म दुखी रहेछु, मलाई एक्लै बस्न देऊ। के भयो? मस्तिष्कले सोध्यो। मन, मलाई दुखाउने बहानाहरू प्रशस्त छन्। अलिकति आफू भत्किएको छु, अलिकति भावना उध्रेको छ, अलिकति विश्वास चुहिएको छ, अलिकति मृत्युसँग हारेको खबर छ, अलिकति बिछोडको घाउ छ, अलिकति अलिकति गरेर धेरै कति कतिले लखेटिरहेको छ। मलाई अङ्गालोमा बेसरी बाँधे एकान्त पाए हलुका हुने थिएँ। सुस्तरी मस्तिष्क बोल्यो, तिमीलाई सुमसुम्याइरहन पाउँदिन, घाउ कोट्याएर बस्ने समय पनि रहेन। पानी मानेर रगतमा लटपटिरहने चिप्ले किराहरूको बीचमा बरफ बनाई जमाएको मनले दुखाएका सबै बहानाहरूलाई पानी बनाएर बगाउने उपाय खोज्नमा व्यस्त छु।